विभिन्न हाम्रा आशा गरेका नेताहरूलाई अहिले पनि जेलमा राखिएको छ। रवि लामिछाने उहाँले यदि उहाँले अपराध गर्नुभएको छ भने कारवाही गर्नुहोस्, प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुहोस्, जेल हाल्नुहोस्। तर निर्दोष हो भने छुटाउनुहोस्, दोषी हो भने कारवाही गर्नुहोस्। निर्दोषलाई फसाउन मिल्दैन, दोषीलाई छोड्न मिल्दैन। मधेसमा जिउँदै मान्छे इँटाभट्टामा हालेर जलाउने अफ्ताब आलमलाई कसरी निकाल्यो, यही कुराबाट हामी थाहा पाउन सक्छौँ। र हाम्रो प्रमुख माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुख, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो, जसलाई सम्भव थियो संसद विघटन हुनुभन्दा अगाडि यी मागहरू पुरा गर्न सकिन्थ्यो। तर संसद विघटन गर्ने कुरा, सिधै संसद विघटन गरेर मात्रै वार्ता गर्ने कुरा कहाँबाट आयो, सबै हामीलाई अवगत नै छ। यो हाम्रो प्रमुख गल्ती भएको थियो। भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्नलाई अहिले अख्तियारका प्रमुख प्रेम राईलाई हाम्रो अनुरोध छ, यो राजनीतिक नियुक्त भए पनि उहाँले अहिले प्रमाणित गर्नुपर्ने समय हो। विभिन्न भ्रष्टाचारहरूका फाइल छन्, विभिन्न काण्डहरूका फाइल छन्, नरोजगारीको व्यवस्था, अहिले लाखौँ हाम्रा साथीहरू विदेशमा सस्तो मूल्यमा श्रम बेचिराख्नु परेको छ। विदेशमा मात्रै होइन, कैयौँ सुदूरपश्चिम र कर्णालीका साथीहरू, मेरा आफ्नै साथीहरू पनि के कति कुन भारतमा अहिले गएका छन्, उहाँको तथ्याङ्क छैन। भारतमा दिनौँ सस्तोभन्दा सस्तो मूल्यमा आफ्नो श्रम बेचिरहेका छन्, आफ्नो जवानी बेचिरहेका छन्। त्यही सडकको अवस्था कस्तो छ? अहिले एयरपोर्टमा ट्याक्स हेर्नुहोस्, पार्किङ गर्दा ट्याक्स छ, पार्किङमा प्रवेश गर्दा, एयरपोर्टमा प्रवेश गर्दा कति ट्याक्स पैसा तिर्नु पर्दछ। हवाई भाडाको मूल्य हेर्नुहोस्, अहिले हवाई भाडाहरूले यो दसैँ तिहारको अवस्था र यो सङ्कटको घडीमा, विशेष गरी यो आन्दोलनको क्रममा घाइतेहरू घर जान हवाई भाडा काट्न सक्ने क्षमता नभएका घाइतेहरू अहिले गाडीमा जानु परेको छ। एम्बुलेन्स नेपाल सरकारले किन्न सक्दैन, नेपाल भारत सहयोग लेखेर एउटा एम्बुलेन्स चलाइराख्नु परेको छ। तर नेताहरूको सवारी साधन हेर्नुहोस्, मर्सिडिज जलाइयो, मर्सिडिज चढ्ने हैसियत कहाँबाट आयो? उहाँहरूको लाइफस्टाइल, गाडी खर्च, विदेशी टुरहरू, थाइल्यान्ड मलेसिया टुरहरू, उहाँको आय स्रोत के हो? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ हाम्रो प्रधानमन्त्री कहिले बन्नु भएन, कहिले सार्वजनिक कार्यक्रममा कहिले आउनु भएन। उहाँ केवल नेकपा एमालेको युवा सङ्घको प्रधानमन्त्री बन्नुभयो। उहाँहरूकै कार्यक्रमहरूमा जानुहुन्थ्यो, उहाँहरूकै आयोजना गरेको कार्यक्रममा जानुपर्थ्यो। अहिले मेरो आफ्नै दाइ गोली लागेर छातीमा गोली छ, मुटुभन्दा 1 इन्च माथि मात्रै गोली छ। अस्पतालमा 18 दिन उपचार गरेर अहिले घरमा हुनुहुन्छ। अब जिन्दगीमा त्यो गोली झिक्न नमिल्ने अवस्था भएको छ, सेन्सिटिभिटीका कारण, मुटुका नजिक रहेका कारण। अब यो आन्दोलन कुनै पुस्ताले किन सुरु गर्यो भन्ने विषयबाट सुरुवात गर्न चाहन्छु। 46 सालपछि यता दर्जनौँ सरकार परिवर्तन भए, तर देशको अवस्था कहिल्यै परिवर्तन भएन। भ्रष्टाचारको यस्तो बिगबिगी भयो, हरेक निकायमा भ्रष्टाचार भयो। शिक्षादेखि स्वास्थ्यमा भ्रष्टाचार, विभिन्न सरकारी निकायमा भ्रष्टाचार, नरोजगारीको व्यवस्था, अहिले लाखौँ हाम्रा साथीहरू विदेशमा सस्तो मूल्यमा श्रम बेचिराख्नु परेको छ। विदेशमा मात्रै होइन, कैयौँ सुदूरपश्चिम र कर्णालीका साथीहरू, मेरा आफ्नै साथीहरू पनि के कति कुन भारतमा अहिले गएका छन्, उहाँको तथ्याङ्क छैन। भारतमा दिनौँ सस्तोभन्दा सस्तो मूल्यमा आफ्नो श्रम बेचिरहेका छन्, आफ्नो जवानी बेचिरहेका छन्। सबैभन्दा ठुलो कुरा जवानी हो यो देशका लागि, तर यो तथ्याङ्क नै छैन कति भारतमा अहिले आफ्नो श्रम बेचिरहेका छन् भन्ने कुरा। जन्मदेखि मृत्युसम्म लुटिरहेको छ यो सरकार। जन्मदर्तादेखि लिएर मृत्युदर्तासम्म कर तिर्नु परिरहेछ। सवारी साधनमा कर हेर्नुहोस्, तपाईँ हामीले यहाँ चढ्ने सवारी साधनको मूल्य अरू देशमा कति छ? 200% ट्याक्स छ। अनि हाम्रै ट्याक्सबाट उठेको पैसाले हामीलाई कुनै सेवा सुविधा छैन। त्यही सडकको अवस्था कस्तो छ? अहिले एयरपोर्टमा ट्याक्स हेर्नुहोस्, पार्किङ गर्दा ट्याक्स छ, पार्किङमा प्रवेश गर्दा, एयरपोर्टमा प्रवेश गर्दा कति ट्याक्स पैसा तिर्नु पर्दछ। हवाई भाडाको मूल्य हेर्नुहोस्, अहिले हवाई भाडाहरूले यो दसैँ तिहारको अवस्था र यो सङ्कटको घडीमा, विशेष गरी यो आन्दोलनको क्रममा घाइतेहरू घर जान हवाई भाडा काट्न सक्ने क्षमता नभएका घाइतेहरू अहिले गाडीमा जानु परेको छ। मेरो आफ्नै दाइ पैसा नभएर प्लेनमा पैसा टिकट काट्न नसकेर गाडीमा जानुपर्ने अवस्था छ। बाटोको अवस्था, सडकको अवस्था कस्तो छ? मुगलिङ नारायण घाटदेखि बुटोल सडक खण्डको अवस्था कति छ, कस्तो छ? लाखौँ पर्यटक आउँछन्, त्यो कस्तो परिस्थिति देखाइरहेका छौँ हामीले टुरिस्टहरूलाई। देशको अवस्था यति खतम भइसक्यो। जेन्जीले गरे, जेन्जीले यो विद्रोह गरे, जेन्जीले मात्र होइन, जेन्जीले सुरुवात गरेको हो, सबैले समर्थन गर्नुपर्ने बेला हो। यो जेन्जीले यस्तो गरे, जेन्जी विभाजित छन् भनेर अझै विभाजन होइन। तपाईँहरू जस्तो राजनीतिज्ञहरूले, अधिवक्ताज्यूहरूले सबैले हामीलाई सिकाउने, हामी अपरिपक्व छौँ, हामीले भन्दै आएका छौँ। तपाईँहरूले विभाजन होइन, हामीलाई नेगेटिभिटी मात्रै होइन, हामीलाई पोजिटिभिटी कसरी, हामीलाई बाटो देखाउने काम कसरी बाटो देखाउने भन्ने कुराहरू। अनि एउटा एम्बुलेन्स नेपाल सरकारले किन्न सक्दैन, नेपाल भारत सहयोग लेखेर एउटा एम्बुलेन्स चलाइराख्नु परेको छ। तर नेताहरूको सवारी साधन हेर्नुहोस्, मर्सिडिज चलाइयो, मर्सिडिज चढ्ने हैसियत कहाँबाट आयो? अडी चढिरहेका छन्। जनताको हैसियत छ, एउटा बाइक चढ्ने हैसियत छैन। तर नेताहरूका गाडी घरमा कस्ता कस्ता कुन कम्पनीका गाडीहरू भेटिए, करोडौँ पर्ने गाडी जुन हामीले देखेका पनि छैनौँ अहिलेसम्म। मैले मर्सिडिज देखाएको छैन नेपालमा, तर ती नेताहरूको घरमा मर्सिडिज भेटिन्छ। अनि शैक्षिक हाम्रो साथीहरूले अहिले ब्याचलर पढिरहेछौँ, हामी मास्टर पढिरहेछौँ। एउटा रोजगारी खोज्न जाँदा 10,000 15,000 भन्दा बढी तलब पाइँदैन। यो अवस्था हो देशको। 10-15 हजारमा एउटा रुम पाउँदैन हामी, कसरी जीवन चलाउने? अनि विदेश होइन, यो देशमै गर्नुपर्छ, कसरी गर्ने? यो देशमा सम्भावना केही छ? केही राख्नु भएको छ? हामीसँगै उनीहरूका छोराछोरी, नेताहरूका छोराछोरीहरूको जीवनशैली हेर्नुहोस्, करोडौँको गाडी चढ्छन्, टी सर्टहरू हेर्नुहोस्, हजारौँका लाखौँका टी सर्ट हुन्छन्। यो मैले 1000 रुपियाँको टी सर्ट हो र उहाँहरूको 10,000 1 लाखका टी सर्ट हुन्छन्। उहाँको आय स्रोत के हो? इन्कम सोर्स के हो? दशकौँदेखि राजनीति गरिरहेका छन् विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूमा। उहाँहरूको लाइफस्टाइल, गाडी खर्च, विदेशी टुरहरू, थाइल्यान्ड मलेसिया टुरहरू, उहाँको आय स्रोत के हो? हामी भारत जान सक्दैनौँ, काठमाडौँ आउनलाई सोच्नुपर्छ, घर जान सोच्नुपर्छ। दसैँमा म आफै घर जान सकेको छैन। हवाई भाडा हेर्नु, मैले पटक पटक बोलिरहेको छु, मैले सोसियल मिडियाहरूमा लामो समयदेखि बोलिरहेको छु यो हवाई भाडा। अहिलेका सञ्चार मन्त्री नेपाल सरकारका प्रवक्ता जगदीश खरेलज्यूलाई पनि भेटेँ, यही विषयमा मैले राखेको छु भिडियो। उहाँलाई भेटेँ, कुलमान घिसिङ हाम्रा मन्त्रीज्यूलाई भेटेँ, विभिन्न मन्त्री। तरै पनि अझै पनि ब्युरोक्रेसीले गर्दा कर्मचारी तन्त्र छ, कर्मचारीहरूले नेताको हस्पिटलमा गएर पासपोर्ट बनाएछन्। कस्तो अवस्था छ यो देशको? अनि नेपाल प्रहरीहरूको सेवा सुविधा हेर्नुहोस् कस्तो छ, अनि कसरी सुरक्षा। हाम्रो यो जुन आन्दोलन छ, यो इन्टेलिजेन्स फेलियर पनि भएको हो, यो कुरा पनि जानकारी गराउन चाहन्छु। हामीलाई थाहा थियो कति भिड आउने, आकलन गर्न सकिन्थ्यो। इन्टेलिजेन्स कहाँ थियो यो देशको? इन्टेलिजेन्स ब्युरो छ, एनआइडी छ। नेपाल प्रहरीहरूको सेवा सुविधा हेर्नुहोस्, दाल भात खाएर चिउरा खाएर सेवा सुविधा गरिराख्नु भएको छ। तलब हेर्नुहोस् उहाँहरूको, एउटा परिवार पाल्न सक्ने क्षमता छैन। म आफै पूर्व नेपाल प्रहरीको छोरा हो। मैले कुनै पनि काम गर्नुभन्दा अगाडि मेरो बजेट के हो त्यो सोच्नुपर्छ, 100 पटक सोच्नुपर्छ, एक पटक होइन 100 पटक सोच्नुपर्छ। यो अवस्था कसले ल्याए? यो देशलाई स्विजरल्यान्ड बनाउँछु भने स्विजरल्यान्ड होइन, नेपाललाई नेपाल बनाउनुपर्छ, हामीले भनेका छौँ। तर दशकौँ भयो कस्तो बनाए। यो आन्दोलन भइसकेपछि पहिलो दिन नै सेप्टेम्बर 8 23 गते नै माफी माग्नुपर्ने थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। उहाँ हाम्रो प्रधानमन्त्री कहिले बन्नु भएन, कहिले सार्वजनिक कार्यक्रममा कहिले आउनु भएन। उहाँ केवल नेकपा एमालेको युवा सङ्घको प्रधानमन्त्री बन्नुभयो। उहाँहरूकै कार्यक्रमहरूमा जानुहुन्थ्यो, उहाँहरूकै आयोजना गरेको कार्यक्रममा जानुपर्थ्यो। हाम्रो कार्यक्रममा कहिले आउनु भएन, हामीलाई कहिले बोलाइएन। उहाँ जनताको प्रधानमन्त्री कहिले बन्नु भएन, पार्टीको प्रधानमन्त्री बन्नुभयो। अहिले पनि उहाँको दम्ब हेर्नुहोस्, हाम्रा साथीहरू कति शहीद भएका छन्, कति घाइते भएका छन्, तर उहाँको बोली, उहाँको एटिट्युड अहिले पनि हेर्नुहोस् कस्तो छ। म यही कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद नेता मनिष झा दाईलाई धन्यवाद दिन चाहन्छु। उहाँले यहाँ आएर माफी माग्नुभयो। यसै गरी प्रत्येक नेताहरू, प्रत्येक हत्यारा नेताहरू, केपी शर्मा ओली, महेश बस्नेतको उहाँहरूको दम्ब हेर्नुहोस्, अहिले पनि धम्की दिइरहेका छन्। नेता पनि भन्न लायक होइनन् महेश बस्नेत।
अहिले गुन्डुबाट सञ्चारकर्मीहरूलाई खुकुरी हान्छु भन्ने शब्दहरू, उहाँ नेता हो, राजनीतिक उहाँमा चेतना छैन, उहाँ एउटा गुन्डा हो, गुन्डा शैलीमा उत्रिनु भएको छ। उहाँकै संरक्षणमा अहिले तत्कालीन प्रधानमन्त्री हुनुहुन्छ, उहाँले माफी माग्नुपर्ने भयो। अनि त्यही 23 गतेको साँझ जुन अभिव्यक्ति आयो सञ्चारकर्मी पृथ्वी सुब्बा गुरुङको, पूर्व सञ्चारकर्मी, उहाँको अभिव्यक्तिले झन आक्रोश ल्यायो युवाहरूमा। उहाँको अभिव्यक्ति कस्तो थियो? त्यो एउटा जिम्मेवार सञ्चारकर्मीको अभिव्यक्ति हुनुपर्दथ्यो। त्यही दिन सबैले राजीनामा दिनुपर्दथ्यो, नैतिकताका आधारमा यहाँ माफी माग्नुपर्ने थियो। तर उहाँको दम्भ घमण्डले यो न्युज भयो। अहिले हाम्रो साथी, मेरै उमेर समूहका साथी विपिन जोशीको अवस्था हेर्नुहोस्, उहाँ 2-3 वर्ष भइसक्यो, अहिले उहाँको जुन समाचार आयो यो निकै दुःख। यदि जिम्मेवार सरकार थियो भने त्यति बेलै पहल गरेर ल्याउन सक्नुपर्ने क्षमता थियो। कतारका राजा नेपाल आउँदा उहाँसँग संवाद गरेर ल्याउन सकिन्थ्यो हाम्रा साथीलाई। यो हत्याको जिम्मेवारी पनि लिनुपर्दछ तत्कालीन सरकारले, तत्कालीन सरकारमा भएका मन्त्रीहरूले। निर्मला पन्त्याको हत्यारा अहिलेसम्म पक्राउ परेका छैनन्। यस्ता विभिन्न घटनाहरू छन्। विभिन्न हाम्रा आशा गरेका नेताहरूलाई अहिले पनि जेलमा राखिएको छ। रवि लामिछाने, उहाँले यदि उहाँले अपराध गर्नुभएको छ भने कारवाही गर्नुहोस्, प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुहोस्, जेल हाल्नुहोस्। तर निर्दोष हो भने छुटाउनुहोस्, दोषी हो भने कारवाही गर्नुहोस्। निर्दोषलाई फसाउन मिल्दैन, दोषीलाई छोड्न मिल्दैन। तर मधेसमा जिउँदै मान्छे इँटाभट्टामा हालेर जलाउने अफ्ताब आलमलाई कसरी निकाल्यो, यही कुराबाट हामी थाहा पाउन सक्छौँ। यो सरकार, यो कानुन, हामीले संविधान फाल्छौँ, संविधानै मान्दैनौँ भनेका छैनौँ, तर संविधानमा भएका कमी कमजोरीहरूलाई कसरी सुधार्ने त्यो विषयमा कानुनमा पनि संविधानमा पनि त्यो पनि हामीले हेर्नुपर्दछ। अनि हाम्रो माग भने के थियो, यो आन्दोलन के का लागि थियो? भ्रष्टाचार विरुद्ध हाम्रो आन्दोलन हो, एन्टी करप्सन आन्दोलन हो। र हाम्रो प्रमुख माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुख, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो, जसलाई सम्भव थियो संसद विघटन हुनुभन्दा अगाडि यी मागहरू पुरा गर्न सकिन्थ्यो। तर संसद विघटन गर्ने कुरा, सिधै संसद विघटन गरेर मात्रै वार्ता गर्ने कुरा कहाँबाट आयो? यो सबै हामीलाई अवगत नै छ। यो हाम्रो प्रमुख गल्ती भएको थियो। तर अब विघटन भइसकेपछि कसरी हामीले प्रमुख कार्यकारी प्रमुख कसरी ल्याउने भन्ने त्यो प्रक्रियाहरूमा न्यायालयको हामीलाई साथ चाहिन्छ। अब जेनजीहरू परिपक्व सबै छन् भन्ने छैन, राजनीतिक परिपक्वता हामीमा छैन, हामीलाई भाषण गर्न आउँदैन, बोल्न आउँदैन, तर हामीलाई एक्सनमा कसरी उत्रिने हामीसँग त्यो छ। हामी सासाना कुराहरूमा हामी पनि सजेसन दिन सक्छौँ। हामी कुनै मन्त्री बन्न, कुनै पदका लागि हामीले आन्दोलन गरेका होइनौँ। अनि लिडरको कुरा, प्रमुख कुरा आउँछ जेनजी लिडरको। जेनजी भने सबै लिडर होइन भने होइन, एउटा लिडर छैन जेनजीको, सबै जो स्वतन्त्र रूपमा उमेर समूह हो जेनजी भने 1997देखि 2012सम्म जन्म भएका युवाहरूको समूह हो। त्योभन्दा अगाडि जेनवाई थियो, मिलेनियम थियो, त्योपछि अल्फा छ, जेन एक्स छ। यो समूह मात्रै हो, हामीले सुरुवात मात्रै गरेको हो। हामी सबै नेपाली हो, सबै मिलेर आउनुपर्छ। यो जेनजी फुट्या छ, अलग छ भनेर विभिन्न मिडिया ट्रायलहरू गर्न खोजिएको छ। सबै हामी एकजुट छौँ, सबै नेपालीहरू। हामी मात्रै, हामीले सम्भव छैन, हामीले देश बनाउन सक्छौँ भनेर हामीले भनेका छैनौँ। हामीले हजुरहरूको सल्लाह चाहिन्छ, साथ चाहिन्छ, सपोर्ट चाहिन्छ, के कसरी गर्ने, हामी सरकारमा जान्छौँ भनेर हामी मन्त्री बन्न पदका लागि आएका होइनौँ। हामी नेपाल कसरी बनाउने, भ्रष्टाचारले जगडियो यो देश, अपराधै अपराध मात्रै भयो, शान्ति सुशासन समृद्धितिर कसरी लग्ने अब भन्नेतिर हामीले ध्यान दिनुपर्छ। भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्नलाई अहिले अख्तियारका प्रमुख प्रेम राईलाई हाम्रो अनुरोध छ। यो राजनीतिक नियुक्त भए पनि उहाँले अहिले प्रमाणित गर्नुपर्ने समय हो। विभिन्न भ्रष्टाचारहरूका फाइल छन्, विभिन्न काण्डहरूका फाइल छन्, भुटानी शरणार्थीका काण्डका फाइल छन्, सम्पूर्ण काण्डहरूका फाइलहरू खोलिनु पर्दछ। सम्पूर्ण यो सम्पत्ति छानबिन, घरमा करोडौँका डलरहरू भेटिएका छन्, सुन भेटिएका छन्, एआईबाट बनाइएका भनिएका छन्। यो भरम फैलाउने काम, अब जनतालाई छारो हाल्ने काम, हामी युवाहरूले सचेत भइसकेका छौँ। यो आइटीको जमाना हो, तर एआई के हो, रियालिटी के हो, हामीले फिल्ड चेक गरेका छौँ। हिजो मात्रै मैले कुरा गरेँ त्यो भिडियो प्रसारण गर्ने व्यक्तिसँग, यो एआई थियो कि के थियो भनेर सिधा कुराका नवीन ढुङ्गाना दाईसँग उहाँ आफै फिल्डमा गएर पैसा देखाउनु भएको छ, जलेका पैसा देखाउनु भएको छ, जमिन मुनि गाडेका पैसा देखाउनु भएको छ। अझै पनि बेकुफ बनाउने, माफी माग्नुपर्ने अवस्था हो। अलिकति पनि आलोचना, अलिकति पनि रियलाइजेसन छैन उहाँको फेसमा। यो गर्नुपर्दछ। उहाँहरू हाम्रा हजुरबुवा हुन्, उहाँले यो समयमा स्वास्थ्य अवस्था उहाँको कमजोर छ, यो बेला रेस्ट गर्नुपर्ने बेला हो। राजनीतिबाट सन्यास लिएर हामीलाई सल्लाह दिनुपर्ने हो। उहाँका सल्लाह लिन अझै पनि हामी आतुर छौँ। उहाँले सुझाव दिनुपर्ने अवस्था हो हामीलाई। तर अझै पनि यो दम्भ घमण्ड देखाएर देशलाई दुर्घटनातिर होइन शान्तितिर कसरी लग्ने भन्नेतिर हामीले जानुपर्दछ। र छानबिन आयोगको कुरा, हामीले अहिले 3 महिनाको छानबिन आयोग बनाउने भनिएको थियो। प्रधानमन्त्री हुनुभन्दा केही दिन अगाडि हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूले प्रधानमन्त्री बन्नुभन्दा केही दिन अगाडि आफै बोल्नु भएको थियो फिल्डमै गएर, यिनीहरूले हत्या गरेका हुन्, हत्यारा हुन्, यो माछिकेर भएको मर्डरर हुन्, यिनीहरूलाई पक्राउ गरेर कारबाही गर्नुपर्छ भन्नुभएको थियो। तर अहिले के भयो, कुर्सीमा पुग्दा उहाँलाई हाम्रो बारम्बार प्रश्न छ, तत्काल पक्राउ गरेर कारबाही गर्नु पर्दथ्यो। अझै पनि जेन्जीहरूलाई, शहीदहरूलाई आतङ्कवादी भनिरहेका छन्। उहाँलाई पक्राउ हुनुपर्छ कि पर्दैन? विभिन्न धम्कीहरू आइरहेका छन्। होइन, हामीले जेन्जी यो आगो लगाउने, सरकारी भवनहरू जलाउने, सरकारी सम्पत्ति हाम्रो सम्पत्ति हो, ती जनावरहरूलाई छोड्नुपर्छ हामीले भनेका छैनौँ। ती सबै अपराधीहरू हुन्, हतियार लुट्ने, प्रहरी मार्ने, उहाँहरूलाई कारबाही हुनुपर्छ, दोषीहरूलाई कारबाही हुनुपर्छ, निर्दोष फस्नु हुँदैन। अनि मृतक परिवार, घाइते परिवारहरूलाई, घाइते अहिले पनि मृतक परिवार त मृतकहरू मरेर गए, शहीदहरू उहाँहरूलाई सम्मान हुनुपर्दछ। तर घाइतेको सवालमा घाइतेहरू जिउँदो लास जस्तै बेडमा अब हिडडुल गर्न सक्दैनन्, उहाँहरूलाई रोजगारी दिएर हुँदैन, पेन्सन दिएर हुन्छ कि के कसरी हुन्छ, राहत दिएर हुन्छ कि, र सक्ने घाइतेहरू काम गर्न सक्नेले क्षमता अनुसारको काम दिनुपर्दछ। आफै सरकारको अवधि 6 महिना छ, तत्काल उहाँहरूलाई राहत वितरण गर्नुपर्दछ, मृतक परिवारहरूलाई सम्मान गर्नुपर्दछ, मृतकहरूलाई शहीद घोषणा गर्नुपर्दछ र यो आन्दोलन जेन्जी आन्दोलन संस्थागत रजिस्टर हुनुपर्दछ भन्ने हाम्रो माग हो। र यति भन्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।